सो नमस्कार, तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो सिम्याटको जेनरल अवेरनेसको क्लासमा। र हिजो हामीले इन्टरनेसनल अर्गनाइजेसन्ससँग सम्बन्धित कुराहरू हेरेका थियौँ। हिजो हामीले इन्टरनेसनल अर्गनाइजेसनलाई सकेका थियौँ भने हिजो त अब शनिबार थियो होला अस्ति। अब आज हामी नयाँ च्याप्टर सुरु, नयाँ टपिक सुरु गर्दैछौँ, त्यो हो जियोग्राफी अफ नेपाल है। यो हाम्रो नयाँ युनिट नेपालको भूगोल। अब यो नेपालको भूगोलबाट हामीले यसरी हेरिराख्ने हो भने, ओल्ड क्वेसनलाई हेर्ने हो भने नि दुईटा क्वेसन चाहिँ फिक्स पर्छ क्या। जेनरल अवेरनेसको 25वटा क्वेसनमा दुईटा क्वेसन चाहिँ तपाईँलाई आएकै हुन्छ क्या जियोग्राफी अफ नेपालबाट। कहिलेकाहीँ तिनवटा क्वेसन पनि आएको हामीले देखेका छौँ हिस्ट्रीमा, त्यस्तो छ। त्यही भएर एउटा इम्पोर्टेन्ट युनिट हो यो। This unit is one of the most important unit. र क्वेसन्सहरू सोद्धाखेरि तपाईँहरूलाई चाहिँ धेरै जसो क्वेसन्सहरू माउन्टेन्स र रिभर्सबाट सोधेको छ, अनि यो रिलिजियस प्लेसबाट पनि सोधेको छ है। यो तिनवटा अलि धेरै इम्पोर्टेन्ट छ यहाँ, तर अरू कुराहरू पनि हामीले त पढ्नुपर्छ। ए ल हुन्छ हुन्छ, मैले इन्टरनेसनल अर्गनाइजेसनको नोट पठाएकै रहेन रहेछु है, मैले बिर्सेछु, म पठाइदिन्छु अहिले एकछिनमा क्लास सकेपछि, ठिक छ। अब यो नेपालको जियोग्राफीमा हामीले के के कुरा पढ्नुपर्छ त भनेर मैले तपाईँलाई यहाँ सरल राखिदिएको छु। जस्तो नेपालको एरिया, लेन्थ, ब्रेथ, टाइम होइन, नेपालको हाम्रो यो फिचर्सहरू, प्रोभिन्सको फिचर्स, प्रोभिन्स र डिस्ट्रिक्ट्सहरू छन् होइन। अर्को जियोग्राफिकल डिभिजन, माउन्टेन, हिल र तराई भनेर हामी भन्छौँ। माउन्टेन्सको बारेमा, रिभरको बारेमा, लेक्सहरूको बारेमा, यस्ता यावत कुराहरू छन्, हामी यो पढौँला है त। ल अब यो चाहिँ हाम्रो नेपालको म्याप हो। This is the map of Nepal. अब सबैभन्दा सुरुमा त म तपाईँलाई एउटा सजिलो प्रश्न सोध्छु, ल भन्नुहोस् हाम्रो नेपालको नाम के हो? तपाईँको नाम विवेक हो, तपाईँको नाम सुम्निमा हो, त नेपालको चाहिँ नाम के हो त? नेपालको पनि त के एउटा स्पेसिफिक नाम होला नि त, छ, नभएको होइन। बस हामीलाई हाम्रो नाम थाहा छ, नेपालको नाम थाहा छैन। के होला भन्नुहोस् नेपालको नाम? सोध्दैला नि त सिमेन्टमा नेपालको नाम के हो भनेर, अफिसियल नेम। ल हेरौँ है त, नेपालको नेम के हो भनेर भन्नुहुन्छ भने Federal Democratic Republic of Nepal. तपाईँले यसो एटलसतिर हेर्नुभयो भने त्यहाँ नेपालको नाम लेख्या हुन्छ, Federal Democratic Republic of Nepal, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेको नेपालको चाहिँ अफिसियल नाम हो है, यो औपचारिक नाम हो, ठिक छ। अब नेपाल हाम्रो कहाँ पर्छ त भनेर भन्नुहुन्छ भने एसिया नेपाल यहाँ पर्छ। हेर्नु कहाँ पर्छ, यो वर्ल्डमा विभिन्न कन्टिनेन्टहरू छन्, त्यो कन्टिनेन्ट मध्ये हाम्रो एसिया कन्टिनेन्टमा नेपाल पर्छ। एसियाको कतापट्टि पर्छ भन्दाखेरि हेर्नुहोस्, यो इस्ट हो, यो वेस्ट हो, यो साउथ हो, यो नर्थ हो। भनेपछि एसियाको हाम्रो यहाँ पर्छ, यहाँ नेपाल छ। सो एसियाको साउथमा पर्छ, त्यही भएर हामी साउथ एसिया भन्छौँ नि, त्यही भएर त हामी सार्क भन्छौँ त, South Asian Association for Regional Cooperation भनेर भन्छौँ नि। सो हाम्रो साउथ एसियामा पर्ने एउटा ल्यान्डलक बफर कन्ट्री हो। के हो अरे? ल्यान्डलक बफर कन्ट्री हो नेपाल। ल्यान्डलक भनेको चारैतिरबाट जमिनले घेरेको, कुनै पनि समुद्रसँग नछुएको, कुनै पनि ओसियनसँग नछुएको छ भने त्यसलाई ल्यान्डलक कन्ट्री भन्छौँ। हाम्रो नेपाल ल्यान्डलक कन्ट्री हो। र अर्को बफर कन्ट्री, बफर कन्ट्री भनेको चाहिँ दुईटा ठुल्ठुला देशहरूबिच एउटा कुनै सानो देश छ भने त्यसलाई बफर कन्ट्री भनिन्छ। अब हाम्रो नेपाल त हेर्नुहोस् त, चाइना जस्तो ठुलो र इन्डिया जस्तो ठुलो देशहरूको बिचमा छ, त्यही भएर नेपाललाई हामी बफर कन्ट्री भनेर भन्छौँ, ठिक छ। ल अब नेपालको एरिया कति हो त? What is the area of Nepal? नेपालको एरिया कति हो भनेर भन्नुहुन्छ भने 1,47,181 स्क्वायर किलोमिटर भनेर भन्छौँ। माइल्समा हेर्ने हो भने 56,827 स्क्वायर माइल्स भनेर भनिन्छ है। यो चाहिँ नेपालको के हो त? एरिया हो। अब तपाईँहरूले धेरै सुन्नुभयो होला होइन, हाम्रो नेपालको जुन चुच्चे नक्सा छ, लिम्पियाधुरा, लिपुलेख र कालापानी जुन हाम्रो विवाद परेको थियो इन्डियासँग, नेपालको त एरिया बडो होला भनेर भनिन्छौँ नि, के को बढ्छ? त्यो नेपालकै त एरिया थियो अगाडिदेखि नै।
एरिया जोडेरै 1,47,181 स्क्वायर किलोमिटर भएको हो। यो लिम्पियाधुरा, लिपुलेख, कालापानी यसो चुच्चो आएको छ नि, यहाँ चुच्चो कहाँ चुच्चो आएको छ, यहाँ चुच्चो आएको छ यसरी, हो कि होइन? यस्तो चुच्चो छ। त्यो चुच्चो आएर नेपालको एरिया बढ्यो भन्न मिल्दैन, किनकि त्यो नेपालकै एरिया थियो पहिले है, त्यो बढेको छैन, यति नै छ, 147,181 स्क्वायर किलोमिटर छ, ठिक छ। तर तपाईँले अब कहिलेकाहीँ सोधी गयो भने त के गर्ने होइन, कहिलेकाहीँ सोधी गयो भने त के गर्ने त? सो त्यो पनि त म लेखिदिन्छु। अब एडेड एरिया भनेर भन्यो भने 335 स्क्वायर किलोमिटर। तर तपाईँलाई अब क्वेसन हेरेर हुन्छ है, क्वेसनमा कसरी भनिएको छ त्यसरी, जस्तो what is the area of Nepal भनेर दियो तपाईँलाई होइन, तपाईँलाई अप्सन नम्बर एमा दिन सक्छ 147181 स्क्वायर किलोमिटर। अप्सन नम्बर बीमा दिन सक्छ, यो र यो जोड्दा कति हुन्छ भन्नुहोस् त, 5 8 9 10 11 को 1 क्यारी ओभर 1 5 4 7 1 यो दिन सक्छ। अप्सन नम्बर सीमा 147500 दिन सक्छ। अप्सन नम्बर डीमा 14700 दिन सक्छ। ल अब कुन चाहिँ राइट हो त? What is the area of Nepal भनेर यसरी तपाईँलाई चारवटा अप्सन दियो भने कुन चाहिँ राइट हो त भन्दाखेरि तपाईँहरूले चाहिँ सिमेन्टमा सोध्यो भने यो लगाउनु है, कुन लगाउनु? यो लगाउनु, किनकि यो नयाँ हो नि त, नयाँ हो के। त्यो सिमेन्टको क्वेसनमा जुन एन्सर हुन्छ नि अगाडि नै बना हुन्छ। अब यो क्वेसन तपाईँलाई किन सोध्नु भन्दाखेरि नेपालको एरिया नयाँ जोडिएको थियो त्यही भएर सोधेको त हो, नत्र किन सोध्नु जरुरी थियो र होइन। त्यस कारणले गर्दाखेरि तपाईँले यही लगाउनु होला है। यसमा यो 147181मा 335 मैले जोडेर 147515 बनाएको होइन। त्यसरी तपाईँलाई सोध्न सक्छ, सोध्यो भने चाहिँ तपाईँले यो लगाउनु होला, नत्र भने जेनरल हामी भन्दाखेरि कति भन्छौँ 147181 नै भन्छौँ, ठिक छ। नेपालको खासमा एरिया चाहिँ बढेको छैन, त्यस्तो कुनै पनि मिनिस्ट्रीहरूले मन्त्रालयहरूले चाहिँ औपचारिक रूपमा नेपालको एरिया बढ्यो है भनेर भनेको छैन क्या, त्यही भएर हामीले मान्दैनौँ है। कुनै पनि ग्याजेट हामी राजपत्र भन्छौँ कि कुनै पनि यो नयाँ कुरा भयो नेपालको, अब एरिया बढ्यो भनेपछि यो ठुलो कुरा हो, नेपालको एरिया बढ्यो भनेपछि नेपालको एउटा ग्याजेट पेपर छ, राजपत्र भन्छन्, त्यो ग्याजेट पेपरमा चाहिँ पब्लिस हुन्छ, त्यो पब्लिस भएको छैन नेपालको एरिया बढ्यो भनेर। तर तपाईँलाई सोधी गयो भने चाहिँ 335 जोडेर लगाउनु होला। क्लियर छ एरियामा? ल अब नेपालको लेन्थ, नेपालको लेन्थ भनेको चाहिँ कस्तो भन्दाखेरि हामी यसलाई लेन्थ भन्दा पनि म यसलाई एभरेज लेन्थ भन्न रुचाउँछु। ल के भन्छु? Average length. अब हेर्नुहोस् नेपालको एभरेज लेन्थ भनेको चाहिँ यहाँदेखि यहाँसम्मको लेन्थ भनेको के लम्बाइ। अब लेन्थ त्यति धेरै फरक छैन नेपालको, लेन्थ त्यति धेरै फरक छैन हैन। यहाँबाट पनि यहाँसम्म, यहाँबाट पनि यहाँसम्म, यहाँबाट पनि यहाँसम्म, लगभग लगभग उस्तै लेन्थ छ। सो हामीले जानिराख्नु पर्दैन यो सबै कुराहरू, एउटा मात्रै थाहा पाउनुहोस् नेपालको लेन्थ कति छ। नेपालको लेन्थ भनेको इस्टदेखि वेस्टसम्मको लेन्थ कति छ भनेर भनेको। सो नेपालको लेन्थ हामीले हेर्ने हो भने 885 किलोमिटर छ है। र नेपालको एभरेज ब्रेथ हेरौँ कति छ। यो चाहिँ तपाईँलाई सिमेन्टमा सोधेको क्वेसन हो है, यो सिमेन्टमा सोधेको क्वेसन हो, त्यही भएर मैले लेन्थ ब्रेथ चाहिँ भन्दैछु है। ब्रेथ तपाईँलाई सोधेको छ। अब नेपालको ब्रेथ हेर्नुहुन्छ भने ब्रेथमा चाहिँ अलिकति भाट हामीले चेन्ज देख्छौँ क्या, ब्रेथमा चाहिँ अलिकति चेन्ज छ, अलिक राम्रै चेन्ज छ। यहाँ तपाईँले हेर्नुभयो भने यो ब्रेथ हो नि त होइन, नेपालको यो ब्रेथ हो, चौडाइ हो, यो पनि त ब्रेथ हो। काहीँ चाहिँ ब्रेथ यति सानो छ हेर्नुहोस्, काहीँ चाहिँ यति लामो छ क्या नेपालको ब्रेथ। कुरो बुझ्यो? सो यो ब्रेथ कति छ भनेर भन्यो भने यो चाहिँ हाम्रो 145 किलोमिटर, सबैभन्दा हाम्रो लिस्ट ब्रेथ, न्यूनतम चौडाइ भनेर भन्छौँ, लिस्ट ब्रेथ है। र लार्जेस्ट ब्रेथ कति छ, म्याक्सिमम ब्रेथ कति छ नेपालको? म्याक्सिमम ब्रेथ भनेको यो 241 किलोमिटर छ क्या। मिनिमम ब्रेथ र म्याक्सिमम ब्रेथ छ क्या ब्रेथको केसमा चाहिँ, लेन्थको केसमा छैन किनकि लेन्थ लगभग उस्तै छ, ब्रेथमा चाहिँ अलिकति भास्ट डिफरेन्स छ। सो मिनिमम ब्रेथ 145 किलोमिटर हो, म्याक्सिमम ब्रेथ 241 किलोमिटर हो। त एभरेज ब्रेथ कति हुन्छ त भन्दाखेरि 145 plus 241 by 2 गर्नुहोस्, कति आउँछ? 193 किलोमिटर आउँछ। सो नेपालको एभरेज ब्रेथ भनेको 193 किलोमिटर हो। यहाँ म छेउमा लेखिदिइहाल्छु, हाम्रो मिनिमम ब्रेथ भनेको 145 किलोमिटर छ र म्याक्सिमम ब्रेथ भनेको नेपालको 241 किलोमिटर छ। ठिक छ कुराकानी? ल, अब नेपालको एरियाको कुरा पनि गरिहालेँ मैले होइन। अब कम्पेरिजन पनि गरौँ ल। वर्ल्डको टोटल एरिया, यो वर्ल्ड हो, यो वर्ल्डको टोटल एरिया 51 करोड स्क्वायर किलोमिटर भनेर भन्छौँ। वर्ल्ड जियोग्राफी मैले तपाईँहरूलाई पढाएँ यो कुरा। त वर्ल्डको टोटल एरिया मध्ये नेपालले कति पर्सेन्ट एरिया ओगट्छ? नेपाल त यहाँ छ, थोरै सानो यत्रो पिचिङ्ग्रे होइन। वर्ल्डको एरिया 51 करोड किलोमिटर, नेपालको एरिया 1,47,181 स्क्वायर किलोमिटर भनेर भन्छौँ हामी। भनेपछि नेपालले वर्ल्डको कति पर्सेन्ट एरिया ओगट्छ त? कति पर्सेन्ट? ल त्यो पनि थाहा पाइराखौँ ल। त नेपाल अकुपाइज कति पर्सेन्ट भनेर भनौँ भने 0.03 percentage, 0.03 percentage of total area of world. वर्ल्डको टोटल एरियाको 0.03% नेपालले पायो, नेपालले ओगट्छ। अब नेपालले त्यसो भए नेपालले एसियाको चाहिँ कति ओगट्छ त? Nepal occupies dash percentage of total area of Asia. ल अब एसिया भनेपछि त बुझिहाल्नुहुन्छ, यो हाम्रो एसिया हो। एसियाको चाहिँ कति पर्सेन्ट भाग ओगट्छ नेपालले त भनेर भन्नुहुन्छ भने एसियाको चाहिँ याद गर्न पनि सजिलो छ, 0.03%। कति हो? 0 पोइन्ट हाम्रो 3 पर्सेन्टेज, 0.03 वर्ल्डको, 0.3 पर्सेन्टेज एसियाको। सिमिलरली नेपालले साउथ एसियाको, साउथ एसिया भनेपछि त्यही सार्क कन्ट्रिजहरू है। ल भन्नुहोस्, साउथ एसियाको कति पर्सेन्ट भाग ओगट्छ भनेर भन्यो भने एराउन्ड 3% हो, तर ठ्याक्कै चाहिँ कति हो? 2.82% हो, लगभग लगभग 3 है। याद गर्न पनि सजिलो छ एकदम, कुराकानी एकदम क्लियर छ। ल अब नेपालको बोर्डरको कुराकानी गर्नुहुन्छ भने, नेपालको बोर्डरको कुराकानी गर्नुहुन्छ भने पूर्वमा के छ? यो पूर्वमा मेची नदी छ, पश्चिममा महाकाली नदी छ, यतातिर हाम्रो इन्डियासँग ओपेन बोर्डर छ, यतापट्टि हाम्रो नर्थमा के छ? यतापट्टि हिमालयहरू छन्, सरी। ल त नेपालको इस्टमा के छ? मेची रिभर छ, वेस्टमा के छ? महाकाली रिभर छ। त हामीलाई थाहा छ नै है। त्यसै गरिकन अब नेपाल हाम्रो छिमेकी राष्ट्रहरू, हाम्रो नाइबर कन्ट्रिज हामी भन्छौँ नि त होइन, चाइना र इन्डिया। चाइना र इन्डियाभन्दा कति गुणा सानो छ, अथवा भनौँ नेपालभन्दा इन्डिया कति गुणा ठुलो छ, कति गुणा सानो छ, त्यो भनौँ न, एउटै कुरा हो। सो हेर्नुहोस्, नेपाल चाहिँ, नेपाल इज कति टाइम्स स्मलर छ इन्डियाभन्दा? ल एउटा यो भन्नु पर्यो, नेपाल इज कति टाइम्स स्मलर छ चाइनाभन्दा, त्यो भन्नु पर्यो। र नेपाल विश्वको सबैभन्दा ठुलो कन्ट्री कुन हो ल भन्नुहोस्? विश्वको सबैभन्दा ठुलो कन्ट्री कुन हो? रसिया हो। त रसियाभन्दा कति सानो छ ल यो भन्नुहोस्। यो तिनवटा कुरा। त इन्डियाभन्दा नेपाल कति गुणा सानो छ? 22 टाइम्स सानो छ नेपाल। नेपाल चाइनाभन्दा कति सानो छ? 65 गुणा सानो छ। र नेपाल रसियाभन्दा कति गुणा सानो छ? 117 गुणा सानो छ। हामी कम्पेरिजन गर्दैछौँ क्या, अलिअलि नेपालसँग देशहरूको एरियाको आधारमा कम्पेरिजन गर्दैछौँ, ठिक छ। हाम्रो यो सबै पुरानो एरियाको आधारमा आएको चाहिँ डाटा हो, पुरानो एरियाको आधारमा। र त्यस्तो फरक पनि पर्दैन यसमा। किन फरक पर्दैन? कि नेपालको एरिया थोरै बढ्या हो, बढेको यदि मान्ने हो भने पनि है, फेरि थोरै बढेको हो नि त, त्यही भएर यो डाटामा फरक आउँदैन, चेन्ज आउँदैन, ठिक छ। एकदम कुराकानी क्लियर छ। अब यहाँ मैले एउटा सानो म्याप ल्याएको छु कि अब नेपालसँग नियरेस्ट कन्ट्री कुन हो? ल हेर्नु, नेपालको यहाँ मैले थोरै म्याप लिएर आएको छु, नेपालको मात्रै होइन, अलिकति साउथ एसियाकै लिएर आएको छु है। त नेपालको यतापट्टि हेर्नुहुन्छ भने नर्थतिर हेर्नुहुन्छ, यो नर्थ हो, नर्थतिर कुन छ? चाइना छ होइन, यता इस्ट छ, यता वेस्ट छ, यतापट्टि साउथ छ। त नेपालको इस्ट वेस्ट र साउथमा इन्डिया छ भने नर्थतिर के छ? चाइना छ होइन त। अब नेपालको सबैभन्दा नजिकको देश कुन हो त्यसो भए? इन्डिया हो कि चाइना हो त? ल भन्नु, इन्डिया हो कि चाइना हो? इन्डियासँग पनि टाँसिएछ, चाइनासँग पनि टाँसिएछ, तर नजिकको डिस्टेन्स कुन हो त? कुन हो भनेर भन्यो भने that is India. सबैभन्दा नजिक हाम्रो इन्डिया छ क्या। किन भन्नुहुन्छ भने नि हेर्नुहोस्, चाइनापट्टि के छ? यहाँ हिमाल छ कि छैन? हिमाल छ। त हिमालको जति ब्रेथ हुन्छ त्यति नै डिस्टेन्स हो नि त नेपाल र चाइना बिचको, हो कि होइन? हो। त्यही भएर अब यो हिमालको ब्रेथ कति छ भनेको यसको किलोमिटरमा हुन्छ क्या, ब्रेथ 5-10 किलोमिटर हुन्छ, नापिएको छैन, कसले गरेर नाप्ने हो? तर नेपाल र इन्डिया बिचको डिस्टेन्स एकदमै छोटो छ, एकदमै छोटो छ, एकदमै। यहाँ हेर्नु ल, यतापट्टि नेपाल हो, यतापट्टि इन्डिया हो। जङ्गे पिल्लर भन्ने थाहा छ तपाईँलाई? 10 गजा क्षेत्र, नो म्यान्स ल्यान्ड भन्छौँ नि हामी, हो। यहाँ अब तपाईँले हेर्नु थाहा पाउनुहुन्छ ल। नेपाल र इन्डियाको बिचमा जङ्गबहादुर राणाले 894वटा पिल्लर गाडेका छन्। 894, एक दुईवटा होइन त है, जसलाई हामी जङ्गे पिल्लर भनेर चिन्ने गर्दछौँ, जङ्गे पिल्लर है। अब यो पिल्लर यसरी गाडियो, हेर्नुहोस्, यसरी गाडियो, यसरी गाडिएछ। अब यो पिल्लर भन्दा नेपालतिरको डिस्टेन्स नाप्ने हो भने 10 गज छ। गज भनेको केही सेन्टिमिटरमा आउँछ। यो पनि यहाँ पनि 10 गज छ, 10 गज। त नेपाल र इन्डिया बिचको डिस्टेन्स जम्मा कति गज हो? 20 गज। त्यही भएर यसलाई 10 गजा क्षेत्र भन्छन्। के भन्छन्? 10 गजा क्षेत्र, अथवा यो एरियालाई के भनिन्छ? नो म्यान्स ल्यान्ड भन्छन्। के भन्छन्? नो म्यान्स ल्यान्ड, मान्छे बस्न पाउँदैन, यसलाई 10 गजा क्षेत्र भनेर भनिन्छ। के मिटरमा हुन्छ यो? सेन्टिमिटर भनेको छु, के मिटरमा हुन्छ यो है। सो नेपालको सबैभन्दा नजिकको देश भनेको चाहिँ इन्डिया हो, अनि त्यसपछि बल्ल चाइना आउँछ होइन त। ल म यहाँ लेखिदिन्छु ल तपाईँलाई, त्यो कुरा पनि तपाईँले थाहा पाइराख्नुहोस्। नियरेस्ट कन्ट्री फ्रम नेपाल, ल नियरेस्ट कन्ट्री फ्रम नेपाल। एक नम्बरमा कुन हो अरे? एक नम्बरमा इन्डिया। कति छ डिस्टेन्स? जम्मा 20 गज छ। यो याद गर्नु पर्दैन है, 20 गज यतिकै भनिदिएँ मैले तपाईँलाई इन्फर्मेसनको लागि। नेपालसँग सेकेन्ड नजिक देश कुन हो? चाइना। यसको थाहा नै छैन कति छ। अब थर्ड नजिकको देश चाहिँ कुन चाहिँ हो? यो लफडा क्या, यही लफडामा सोधिदिन्छ तपाईँहरूलाई। थर्ड चाहिँ कुन हो? बङ्गलादेश हो कि भुटान हो नजिकको देश? त बङ्गलादेश हो। हेर्नुहोस्, बङ्गलादेशको यहाँ मुखै चुच्चो नै यति छ, जम्मा यति छ ग्याप। देख्नुभयो कति ग्याप छ? एकदम थोरै ग्याप छ नि। सो नेपालको थर्ड नजिकको देश भनेको चाहिँ बङ्गलादेश हो, फोर्थमा आउँछ भुटान। ठिक छ।
सो थर्डमा चाहिँ कुन हो? बङ्गलादेश। बङ्गलादेशसँग कति छ? जम्मा 27 किलोमिटर डिस्टेन्स छ नेपाल र बङ्गलादेश बिचको। र फोर्थमा आउँछ भुटान, यो चाहिँ 32 किलोमिटर छ। ल यति याद गरे नै भयो, टप 3 तिनवटा याद गर्दा हुन्थ्यो, मैले भुटानको पनि तपाईँलाई भनिदिएँ है त। अब त्यसपछि नेपालको 4 पोइन्ट्स त्यो पनि पढौँ ल। 4 पोइन्ट्स अफ नेपाल। नेपालका 4 बिन्दुहरू भनेर भनिन्छ के। 4 बिन्दु भनेको कस्तो? यहाँ हेर्नुहोस्, यो नेपालको म्याप हो हैन। नेपालको यो इस्ट हो, नेपालको यो वेस्ट हो, नेपालको यो नर्थ हो, यो साउथ हो। अब नेपालको सबैभन्दा इस्टको पोइन्ट कुन हो, नेपालको सबैभन्दा वेस्टको पोइन्ट कुन हो, नेपालको सबैभन्दा नर्थको पोइन्ट कुन हो र नेपालको सबैभन्दा साउथको पोइन्ट कुन हो त? त्यो चाहिँ मेन हो कुराकानी है त। सो नेपालको सबैभन्दा इस्टको पोइन्ट, नेपालको सबैभन्दा इस्टको पोइन्ट कुन हो? यो पोइन्ट हो। यो यसलाई हामी के भन्छौँ? यो कुन जिल्ला? ताप्लेजुङ। कुन हो? ताप्लेजुङ। ताप्लेजुङको लेलेप, लेलेप भन्ने ठाउँ छ, ताप्लेजुङको लेलेप। ल म यहाँ लेखिदिन्छु, हाम्रो चारवटा पोइन्टहरू छन्। एउटा नेपालको सबैभन्दा इस्टमा भएको पोइन्ट, अर्को नेपालको सबैभन्दा वेस्टमा भएको पोइन्ट, अर्को नेपालको सबैभन्दा नर्थमा भएको पोइन्ट र अर्को नेपालको साउथमा भएको पोइन्ट कुन कुन हो त? इस्ट पोइन्ट भनेपछि कुन रहेछ? लेलेप रहेछ। नेपालीमै लेखिदिन्छु ल, लेलेप भनेर तपाईँहरूलाई सजिलो हुन्छ। लेलेप कुन डिस्ट्रिक्ट? ताप्लेजुङ। ताप्लेजुङको लेलेप भनेर भनिन्छ। अब नेपालको सबैभन्दा वेस्ट पोइन्ट कुन हो त? पश्चिमी। यो पोइन्ट हो, यो पोइन्ट सबैभन्दा वेस्टको पोइन्ट चाहिँ यो हो है। र यो पोइन्टलाई हामी के भन्छौँ? चाँदनी दोधारा भनेर भन्छौँ नि होइन। महाकाली पारीका हाम्रा नगरपालिकाहरू चाँदनी दोधारा नगरपालिका भनेर भनिन्छ। सो दोधारा, दोधारा कुन जिल्लामा पर्छ यो? यो पर्छ कञ्चनपुर जिल्ला। कुन जिल्ला? कञ्चनपुर डिस्ट्रिक्ट। त वेस्ट पोइन्ट भनेको Dodhara, that is in Kanchanpur district. नेपालको सबैभन्दा नर्थको पोइन्ट, नेपालको सबैभन्दा नर्थको पोइन्ट कुन हो त भन्दाखेरि यो पोइन्ट हो। यहाँ यो त होइन, यो पनि पर्दैन कि, सबैभन्दा नर्थमा चाहिँ यो छ, यो पोइन्ट छ। यो पोइन्ट भनेपछि यसलाई हामी के भन्छौँ? च्याङ्ला भन्ज्याङ भन्छौँ। के भन्छौँ? च्याङ्ला भन्ज्याङ। च्याङ्ला भन्ज्याङ कुन जिल्लामा पर्छ यो? हुम्ला। कुनमा पर्छ? हुम्ला। सो नेपालको सबैभन्दा नर्थको पोइन्ट भनेको च्याङ्ला भन्ज्याङ। कुनमा पर्यो? हुम्लामा पर्यो। र नेपालको सबैभन्दा साउथको पोइन्ट कुन हो त? साउथको पोइन्टमा जाउँ अब। यो हो सबैभन्दा साउथको पोइन्ट, यो पोइन्ट। यो पोइन्टलाई हामी के भन्छौँ? यो पोइन्टलाई हामी के भन्छौँ? साउथको पोइन्टलाई लोदावरी भन्छौँ। यो ठाउँको नाम के हो? यो ठाउँको नामै लोदावरी भन्ने ठाउँ हो है। ठाउँको नाम चाहिँ कुन जिल्लामा पर्छ? झापामा पर्छ। सो नेपालको सबैभन्दा साउथको पोइन्ट भनेको Lodavari Jhapa. Lodavari that lies in Jhapa district. So नेपालको सबैभन्दा पूर्वी बिन्दु इस्ट पोइन्ट ताप्लेजुङको लेलेप, वेस्ट पोइन्ट कञ्चनपुरको दोधारा, नर्थ पोइन्ट हुम्लाको च्याङ्ला भन्ज्याङ र साउथ पोइन्ट झापाको लोदावरी। क्लियर? अब नेपाल त एउटा ल्यान्डलक कन्ट्री हो। त नेपाल ल्यान्डलक कन्ट्री हो भने नेपालले त अरू देशहरूसँग पनि के गर्छ त? ट्रेड त गर्छ। रसियासँग गर्छ, फ्रान्ससँग, स्विजरल्यान्डसँग गर्छ, अमेरिकासँग गर्छ ट्रेड। ट्रेड गर्दाखेरि कसरी सामान लिएर आउँछ त? कहाँबाट सामान लिएर आउँछ भन्नु त? कहाँ लिएर आउँछ नेपालले?
एरोप्लेन लिएर आउँछ? होइन। यहाँ हेर्नुहोस्, यो के हो? यो हो बे अफ बङ्गाल। के हो यो? बे अफ बङ्गाल। यानि कि नेपालको सबैभन्दा नजिकको समुद्र कुन हो त? बे अफ बङ्गाल हो। इन्डियन ओसियनमा पर्ने बे अफ बङ्गाल हो। सो नेपालको सबैभन्दा नजिकको सी डिस्टेन्स कति छ भनेर तपाईँलाई सोध्यो भने कति भन्नुहुन्छ? भन्नुको मतलब नेपालबाट यो बे अफ बङ्गालसम्मको डिस्टेन्स कति छ त भन्दाखेरि 1127 किलोमिटर। ठिक छ? ल, यो पनि याद गरिराख्नु ल, यस्तो डेटाहरू पनि याद गर्नुपर्छ। अब यो चाहिँ कहाँ लेखिदिनु भन्ने भयो क्या मलाई, चिटिक्क मिलाएर त लेखिदिनु पऱ्यो नि त। यहाँ लेखिदिन्छु ल, nearest sea distance, nearest sea distance from Nepal यो भन्यो भने 1127 kilometre, Bay of Bengal। हाम्रो यति भयो भने तपाईँलाई नेपालको बारेमा टेन्टेटिभ रूपमा एकदम सामान्य आइडियाहरू चाहिँ तपाईँलाई थाहा भयो होइन, र जेनरल इन्फर्मेसन थाहा भयो। अब अझै अर्को थोरै जेनरल इन्फर्मेसन मैले तपाईँलाई दिन बाँकी छ, थोरै दिन बाँकी छ अझै। अब नेपाल हेर्नुहोस्, नेपाल हाम्रो सी लेभलभन्दा कति अग्लो छ? 8848.86 मिटरसम्म अग्लो छ हो। यो त हाइएस्ट पोइन्ट भयो क्या नेपालको। नेपालको हेर्ने त वर्ल्डकै चुच्चोको पोइन्ट भयो क्या। जस्तो मानिलिउँ न, मानिलिउँ यहाँ समुद्र छ, यो सी लेभल भयो क्या। अब समुद्रभन्दा नेपाल हेर्नुहोस्, यहाँसम्म हेर्ने हो भने सी लेभलबाट नेपाल 8848.86 मिटर छ। यो चाहिँ हाम्रो मिन सी लेभल भयो, एमएसएल भनेर मैले लेखिदिएँ ल, मिन सी लेभल, समुद्री सतह। नेपालको यो लोएस्ट पोइन्ट चाहिँ कुन हो त त्यसो भए? सी लेभलभन्दा लोएस्ट पोइन्ट कुन हो, कहाँ कति मिटर छ? एउटा यो क्वेसन। र हाइएस्ट पोइन्ट कुन हो, कति मिटर छ, कहाँ पर्छ, त्यो थाहा पाउनु पर्यो। ठिक छ? ल, सो म त्यही लेखिदिँदैछु, अल्टिट्युड अफ नेपाल, नेपालको अल्टिट्युड, अल्टिट्युड अफ नेपाल, नेपालको अल्टिट्युड यानि कि lies from 59 meter to 8848.86 meter, यानि कि नेपाल चाहिँ सी लेभलभन्दा 59 मिटर अग्लो रहेछ। कतिसम्म अग्लो रहेछ? 8848.86 मिटरसम्म अग्लो रहेछ। नेपालको यदि अल्टिट्युडको कुराकानी गर्ने हो भने, होइन, हाइटको कुराकानी गर्ने हो भने। अब सबैभन्दा लोएस्ट पोइन्ट कुन हो त? त्यसो भए नेपालको सबैभन्दा लोएस्ट पोइन्ट कुन हो र हाइएस्ट पोइन्ट कुन हो? लोएस्ट पोइन्ट कुन हो र हाइएस्ट पोइन्ट कुन हो? त लोएस्ट पोइन्ट भनेको चाहिँ, ल हाइएस्ट पोइन्ट तपाईँलाई थाहा छ, हाइएस्ट पोइन्ट भनेको peak of Mount Everest, Mount एभरेस्टको चुच्चो, माउन्ट एभरेस्टको चुच्चो जुन चाहिँ सोलुखुम्बु डिस्ट्रिक्टमा पर्छ, सोलुखुम्बु डिस्ट्रिक्टमा पर्छ, जुन चाहिँ 8890, sorry 8848.86 meter हाइटमा छ। तर लोएस्ट पोइन्ट कुन हो नेपालको भनेर भन्यो भने मुसर्निया है, मुसहरनिया, धनुषा जिल्ला। कुन जिल्ला? धनुषा, जहाँ जनकपुर छ नि त्यही हो, जनकपुर धरमपुर भएकोलाई धनुषा भन्छन्। धनुषाको मुखियापट्टि मुसर्निया गाउँपालिका भन्छन् अझ स्पेसिफिक। यो मुसर्निया भन्ने ठाउँ चाहिँ हाम्रो सी लेभलभन्दा 59 मिटरको हाइटमा छ है त। यो नेपालको अल्टिट्युड लोएस्ट पोइन्ट र हाइएस्ट पोइन्ट, ठिक छ। ल, यो मैले तपाईँलाई नेपालको चाहिँ अहिले जेनरल तपाईँलाई इन्ट्रोडक्सनहरू मात्रै दिएँ। अर्को एउटा कुरो अब नेपालकोमा टाइम पनि यो भनिदिइहाल्छु तपाईँहरूलाई है त, ठिक छ। नेपालको टाइम पनि भनिदिइहाल्छु। हेर्नुहोस्, पहिलेको समयमा टाइम अफ नेपाल, पहिलेको समयमा खासमा टाइम भन्ने कुरो हुँदैन थियो क्या। पहिले कस्तो हुन्थ्यो भने नि, हाम्रो पो हिन्दू धर्मको संस्कृति छ, ज्योतिष परम्परा छ, क्यालकुलेसनहरू वैदिक सनातन धर्मले एकदम राम्रो क्यालकुलेसन गरेको छ, ग्रह नक्षत्र ताराहरू छन्, कहाँ सबैमा थियो त्यस्तो। पहिलोपल्ट क्यालेन्डर निक्लिएको इजिप्टबाट निक्लिएको थियो, माया क्यालेन्डर भनेर अफिसियल होइन, अफिसियल माया क्यालेन्डरबाट इजिप्सियन सिभिलाइजेसनको नाइल नदीको किनाराबाट सुरु भएको। अब पहिले वर्ल्डमा कस्तो थियो भने मान्छेहरूले टाइम चाहिँ आफ्नो अनुसार मान्थे कि, जस्तो ब्रिटेनको राजा छ भने उसले ल ब्रिटेनमा अहिले यति बज्यो, अहिले मानिलिउँ अहिले हाम्रो दिउँसोको कति बजिरहेछ, 5 बजेर 40 मिनट गयो नि, उसले 6 बज्यो भनेर भनिदियो भने ल 6 बज्यो, ब्रिटेनतिर सबैले 6 बज्यो, राजाले भनेको सबैले मान्ने। नेपालमा चाहिँ ल अहिले 8 बजेको छ भनेर भन्यो भने सबले 8 बजेको मान्ने क्या, त्यस्तो थियो क्या पहिले सिचुएसन, धेरै अगाडिको कुरा, धेरै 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 अगाडिको। अनि यस्तो त लफडा भयो हेर्नुहोस्, एउटा देशबाट अर्को देशमा जानु पर्यो भने त टाइमै मिल्दैन, धेरै गाह्रो भयो क्या। त्यही भएर यो टाइमको सुरुवात चाहिँ खासमा ब्रिटेनबाट गरियो। ब्रिटेनमा एउटा लाइन तानिएको छ जसलाई ग्रिनविच मिन टाइम लाइन भनिन्छ। अर्थको त छैन फिगर, ल यो म्यापैबाट हेरौँ। यो ब्रिटेन हो, यो यहाँबाट यसरी लाइन तानियो कि यो ग्रिनविच भन्ने ठाउँ छ, त्यो ग्रिनविच भन्ने ठाउँबाट सरल लाइन तानियो। यहाँ चाहिँ यो 0 डिग्री लङ्गिच्युड भन्छ क्या, यसलाई के भन्छ, 0 डिग्री लङ्गिच्युड भन्छ। अब ल्याटिट्युड लङ्गिट्युडहरू हामीले पढ्नु पर्दैन, त्यही भएर म यसमा डिटेलमा तपाईँले लङ्गिट्युड भनेको यो म बुझाउँदिनँ, किनकि त्यस्तै दिमाग खराब किन गर्नु, म सिम्पल भनिदिन्छु। हाम्रो अर्थको नर्थ पोलदेखि साउथ पोलसम्म, अर्थको नर्थ पोलदेखि साउथ पोलसम्म तानिएको इमेजिनरी लाइन, कस्तो लाइन? इमेजिनरी लाइनलाई हामी के भन्छौँ? लङ्गिच्युड भनेर भन्छौँ, देशान्तर भनेर भन्छौँ। र यो लङ्गिच्युडको बेसिसमा हामीले टाइम मेजर गर्न सक्छौँ। के गर्न सक्छौँ? टाइम मेजर गर्न सक्छौँ। र सबैभन्दा सुरुमा यो टाइम मेजर गर्नको लागि चाहिँ यो लाइन तानिएको थियो, यसलाई हामी प्राइम मेरिडियन लाइन पनि भन्छौँ क्या, प्राइम मेरिडियन लाइन अथवा ग्रिनविच मिन टाइम लाइन पनि भनिन्छ, प्राइम मेरिडियन लाइन भनेर भनिन्छ। यो ब्रिटेनको ग्रिनविच भन्ने ठाउँबाट पास भएको थियो र यसकै आधारमा चाहिँ टाइम नापिन्छ। जति जति यहाँबाट पूर्व गयो, इस्टतिर गयो, त्यति त्यति टाइम फास्ट हुने। जस्तो यहाँ 12 बजेको छ भने अब यो एरियामा चाहिँ 12 PM छ भने यो एरियामा 2 PM हुनसक्छ। हरेक 1 डिग्री बराबर 4 मिनट फरक हुन्छ, तर त्यतातिर तपाईँ नजानुहोस्, त्यतातिर घुस्नु भने त्यो आफै लामो पाटो छ। जति इस्टमा गयो टाइम के हुन्छ, फास्ट हुँदै जान्छ। जस्तो यहाँ कति हुन्छ, यहाँ 12 बजेको छ भने यहाँ मानिलिउँ अब 8 AM हुनसक्छ, 12 PM भन्दा अगाडि 8 AM आउँछ नि त, टाइम पछाडि हुन्छ। वेस्टतिर चाहिँ जहिले पनि टाइम पछाडि हुन्छ। यस्तो खालके मानेको कुरा हो, यो हुँदैन खासमा, एक्चुअल टाइम भन्ने कुरा एक्चुअलमा हुँदैन कि, मानेको हो क्या, यो सजिलो बनाउनको लागि। के को आधारमा मानेको हो? हाम्रो सूर्यले रिभोल्युसन, सूर्यको वरिपरि पृथ्वीले रिभोल्युसन गर्छ, त्यसलाई हामी 1 इयर भन्छौँ। पृथ्वीले आफ्नो एक्सिसमा एक फन्को घुम्छ, त्यसलाई हामी 24 आवर भन्छौँ। त्यसकै आधारमा त मानेको। महिनाहरू चन्द्रमाको आधारमा मानेको छ, चन्द्रमाले एउटा पूर्णिमाबाट अर्को पूर्णिमामा जानको लागि 29.5 दिन लगाउँछ, त्यसलाई हामी एक महिना भन्छौँ। यसरी चाहिँ मानिएको छ क्या खासमा टाइमको कुराहरू। अब मेन तपाईँले यहाँ बुझ्नुपर्ने कुरो चाहिँ के रहेछ त अहिले मैले यत्रो गन्थन मन्थन गर्दाखेरि भन्दाखेरि टाइम चाहिँ यो एउटा लाइन छ जसलाई भनिन्छ हामी प्राइम मेरिडियन लाइन पनि भन्छौँ, ग्रिनविच मिन टाइम लाइन पनि भनिन्छ, जुन चाहिँ 0 डिग्री लङ्गिच्युडमा पर्छ। यसलाई 0 डिग्री लङ्गिच्युड मानिएको छ, यसलाई नै 0 डिग्री मानिएको हो क्या, यो फेरि भएको होइन, मानिएको।
यसकै बेसिसमा वर्ल्डको स्ट्यान्डर्ड टाइम मेजर गर्ने गरिन्छ। वर्ल्डको स्ट्यान्डर्ड टाइम चाहिँ डिफ्रेन्ट हुने गर्दछ यसकै आधारमा। नत्र पहिले त राजाले यहाँ 2 बजे भन्यो 2 बज्थ्यो, यहाँ 1 बजे भन्यो 1 बज्थ्यो, यहाँ 2 बजेको छ भनेर पनि 2 बज्थ्यो कि त्यस्तो हुन्थ्यो। तर अब त्यस्तो हुँदैन अहिले चाहिँ। किन? यो ग्रिनविच मिन टाइमको अवधारणाको यो कन्सेप्ट आयो त्यसपछि है। अब एउटा कुरो त के थाहा पाउनु पर्यो भन्दाखेरि हाम्रो जुन टाइम छ, टाइम के को आधारमा नापिँदो रहेछ? Time is measured on the basis of longitude. एउटा यो कुरो। अर्को कुरो, world time differs on the basis of prime meridian अथवा यसलाई Greenwich mean time line GMT भनेर पनि भन्छ। वर्ल्डको टाइम चाहिँ लङ्गिच्युडको आधारमा नापिन्छ। यो लङ्गिच्युड हो हैन। अर्थको नर्थ पोलदेखि साउथ पोलसम्म तानिएको इमेजिनरी लाइनलाई लङ्गिच्युड भनिन्छ। लङ्गिच्युडको आधारमा टाइम नापिन्छ हेर्नुहोस्। र वर्ल्डको टाइम चाहिँ के को आधारमा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ त भनेर भन्यो भने यो प्राइम मेरिडियन लाइनको आधारमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। सो नेपालको पनि त टाइम नापिएको छ त, नेपालको टाइम पनि के को आधारमा नापिएको छ भन्दाखेरि यहाँ नेपाल छ हो, यहाँ सर यसरी लङ्गिच्युड आएको छ। के आएको छ? लङ्गिच्युड आएको छ। अब यो लङ्गिच्युड चाहिँ कति हो भन्दाखेरि 86 डिग्री 15 मिनट। कति हो? 86 डिग्री 15 मिनट लङ्गिच्युडमा नेपालमा यहाँ एउटा हिमाल छ, गौरी शङ्कर हिमाल। कुन हिमाल छ? गौरी शङ्कर हिमाल हो। त नेपालको टाइम चाहिँ गौरी शङ्कर हिमाललाई आधार मानेर मानिएको छ क्या। नेपालको स्ट्यान्डर्ड टाइम चाहिँ त्यस्तो मानिएको छ गौरी शङ्कर हिमाललाई बेस मानिएर। र गौरी शङ्कर हिमालको लङ्गिच्युड कति छ? 86 डिग्री 15 मिनट इस्ट। यो त इस्ट हो, यतापट्टि वेस्ट हो। सो इस्टतिर हो कि होइन? हो। त्यही भएर यहाँ म तपाईँलाई लेखिदिन्छु, time of Nepal is measured, Nepal's time is measured on the basis of Gauri Shankar Himal. ठिक छ। त्यसो भए longitude of Gauri Shankar Himal, longitude of Gauri Shankar Himal कति छ भनेर भन्यो भने यसलाई हामी भन्छौँ 86 डिग्री 15 मिनट इस्ट लङ्गिच्युड भनेर भन्छौँ। र गौरीशङ्कर हिमाल कुन डिस्ट्रिक्टमा पर्छ भनेर तपाईँलाई सोधेको क्वेसन हो। कुन डिस्ट्रिक्टमा पर्छ यो? दोलखा डिस्ट्रिक्टमा पर्छ। कुरो बुझ्यो? दोलखा डिस्ट्रिक्टमा पर्छ है। ल, यति कुरो तपाईँलाई थाहा भयो भने नेपालको जेनरल इन्ट्रोडक्सन तपाईँले थाहा पाउनुभयो भन्ने कुरा हो है। अब हामी नेपालको के डिभिजनतिर जाने हो? डिभिजनमा जाउँ। ल, डिभिजनमा जाउँ। ए, एउटा कुरा भन्न मैले बिर्सेँ, एउटा कुरा भन्न बिर्सेँ मैले। एउटा कुरा के भन्न बिर्सेँ भने टाइमकै कुरा। ल, टाइमकै कुरा हेर्नुहोस्। ल, अब एउटा कुरा, ल यहाँ 12 बजे छ, ग्रिनविचमा ठ्याक्कै 12 PM छ है। यो पोइन्टमा 12 बजेको छ, यो पोइन्टमा 12 बजेको छ, यो पोइन्टमा 12 बजेको छ, यो पोइन्टमा जहाँ पनि 12 बज्छ भने नेपालमा कति बज्छ होला? नेपालमा कति बज्छ होला? कति बज्छ? 5:45 PM बज्छ कि नेपालमा चाहिँ। फास्ट छ। कति घन्टा फास्ट छ? 5 घन्टा 45 मिनट फास्ट छ। हो, यो याद गरिराख्नु ल। सो म लेखिदिन्छु, Nepal's time is 5 hours 45 minutes fast than Greenwich Mean Time। ल, यो कुरो याद गरिराख्नु है त। अब नेपालको डिभिजनमा जाउँ अब चाहिँ बल्ल। केही छ तपाईँलाई सोध्नुपर्ने भन्ने कुरा सोध्नुहोस्, छ केही? अब हेर्नु ल, नेपालको डिभिजनमा जाउँ। नेपाल सबैभन्दा सुरुमा, सबैभन्दा अब सुरुको कुराकानी गर्ने हो भने हाम्रो नेपालको जियोग्राफिकल डिभिजन कुरा अहिले हामी के भन्छौँ, 17वटा जिल्ला छ, 7वटा प्रोभिन्सहरू छ भनेर भन्छौँ नि, होइन? त्यस्तै के। सो सबैभन्दा सुरुमा नेपालमा पृथ्वीनारायण शाह थिए। पृथ्वीनारायण शाहले नेपाललाई 12वटा रिजन्सहरूमा छुट्याएका थिए, काम गर्न सजिलो हुन्छ भनेर क्या। सोच्नुहोस् तपाईँ आफै, पुरै नेपाललाई कन्ट्रोल गर्नुपर्ने छ, काठमाडौँमा बसेर मात्रै कन्ट्रोल गर्न सकिन्छ त? पुरै गाह्रो हुन्छ नि। त्यही भएर विभिन्न ठाउँमा मान्छेहरू उनले खटाएका थिए कि 12वटा रिजन्सहरूमा चाहिँ उनले छुट्याएका थिए पृथ्वीनारायण शाहले। तपाईँलाई जान्नको लागि मात्रै भने। पछि जङ्गबहादुर राणाले 69वटा युनिट्सहरूमा नेपाललाई डिभाइड गरे। अनि पछि फेरि भीमसेन थापाले नेपाललाई 39वटा डिस्ट्रिक्ट्समा विभाजन गरेका थिए है भीमसेन थापाले। अब भीमसेन थापापछि राणाको आउँछ, राणाको चाहिँ तपाईँले याद गरिराख्नु, यहाँबाट चाहिँ याद गर्नु, धेरै अगाडिको पनि याद गर्नु पर्दैन। ल ल, भीमसेन थापाबाट याद गर्नु। Bhimsen Thapa divides Nepal into 39 districts। नेपालको पहिलो प्रधानमन्त्री हो नि त भीमसेन थापा, नत्र अगाडि प्रधानमन्त्री नै थिएनन् नि, होइन त? त्यसपछि वीर शमशेरको पालि आयो। वीर शमशेरले पनि, Bhim Shamsher divides Nepal into 35 district हो। यो चाहिँ लोकसेवामा सोधेको छ क्या, यो चाहिँ लोकसेवामा सोधेको क्वेसन हो, तपाईँलाई सोधेको चाहिँ छैन है। त्यसै गरिकन अब वीर शमशेरपछि अब नेपालको चाहिँ अफिसियल रूपमा डिभिजन हुन्छ क्या, अफिसियल हाम्रो कसले गर्छन्? Raja Mahendra, King Mahendra divides Nepal into 75, 14 zones and 14 अञ्चल, 75 जिल्ला। अहिले त अञ्चल पनि छैन। 75 districts, 14 zones and 75 डिस्ट्रिक्ट्समा हाम्रो राजा महेन्द्रले डिभाइड गरे है। कहिले डिभाइड गरे हुन्? अन डेट पनि याद गर्नु, अन 2018 वैशाख 1, ठ्याक्कै वैशाख 1 गते राजा महेन्द्रले डिभाइड गर्नुभयो। नेपालमा डेभलपमेन्ट रिजन थिएन, जोन र डिस्ट्रिक्ट मात्रै थियो। अनि राजा वीरेन्द्रले के गर्नुभयो? डिभाइड गर्नुभयो। King Birendra divides Nepal into 4 development region। चारवटा मात्रै डेभलपमेन्ट रिजन थियो सुरुमा, पाँचवटा थिएन है। 4 development regions on 2029 असार 13 गते। र नेपालले सुदूरपश्चिम डेभलपमेन्ट रिजन भनेर पछि थप गर्नुभयो। King Birendra divides Nepal into 5 development regions on 2037 Ashwin 26। तर नेपालमा अहिले न डेभलपमेन्ट रिजन छ न जोन छ। डिस्ट्रिक्ट पनि हाम्रो कतिवटा डिस्ट्रिक्ट छ? 77वटा डिस्ट्रिक्ट्सहरू छन् होइन। हो, त्यो चाहिँ तपाईँले अब मेजर याद गर्नुपर्ने कुरा। र याद गर्नुपर्ने कुरा यो याद गर्नु, सोधेको त छैन तर तपाईँलाई यो सोध्न सक्छ। पहिलोचोटि डिभिजन भएको, अरू त्यति इम्पोर्टेन्ट त छैनन्।
तपाईँ जान्नको लागि मात्रै मैले राखिदिए हो। अब नेपाल कहिले डिभाइड भयो अरे? 77 डिस्ट्रिक्टमा कहिले डिभाइड भयो? याद गरिराख्नु ल। Nepal was divided into, पहिला प्रोभिन्सको कुरा गरौँ, इन्टु 7 फेडरल प्रोभिन्स। भनेको हाम्रोमा प्रदेशहरू छन् नि अहिले, कोशी प्रदेश, मधेस प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश भनेर भन्छौँ। कहिले डिभाइड भयो यो? 2072 असोज 3। यही डेटमा हाम्रो के भएको हो? कन्स्टिट्युसन चाहिँ इम्प्लिमेन्ट भएको हो। Implementation of constitution of Nepal. So हाम्रो नेपालमा 7वटा फेडरल प्रोभिन्सहरू कहिले भएको? 2072 असोज 3 मा भएको कि नेपालमा नयाँ संविधान बन्यो, जसलाई हामी कन्स्टिट्युसन अफ नेपाल भनेर भन्छौँ। नेपालको अहिले कन्स्टिट्युसनको नाम हो यो। 2072 असोज 3 गते नेपालमा 7वटा फेडरल प्रोभिन्सहरू बने र यही बेलामा 77वटा डिस्ट्रिक्ट्सहरू पनि बनेका छन्, बनेका थिए है। 77वटा डिस्ट्रिक्ट पनि बनेका हुन्। कुन कुन डेटमा? यही डेटमा। तर घोषणा मात्रै भएका हुन्, लागू भएन, कार्यान्वयन भएन, इम्प्लिमेन्टेसन भएन, प्रमुलगेसन भएन क्या। 77वटा डिस्ट्रिक्ट्सको चाहिँ, प्रोभिन्सको चाहिँ प्रमुलगेसन भयो, प्रोभिन्सहरू बने, इम्प्लिमेन्ट भयो, यही डेटमा भयो, 2072 असोज 3 मै भयो। तर डिस्ट्रिक्ट्सहरू चाहिँ अफिसियल्ली पछि भएको हो। त Nepal was divided into 77 districts on 2072 असोज 3। ब्राकेटभित्र के लेखिदिउँ? असोज 3 भनेपछि हाम्रो उयो घोषणा भएको हो कि घोषणालाई के भन्छन् अङ्ग्रेजीमा भन्नुहोस् त? घोषणा मात्रै भएको। एन्ड अन 2074 भाद्र 5, यो चाहिँ इम्प्लिमेन्टेसन भएको डेट, इम्प्लिमेन्टेसन डेट। घोषणालाई के भन्छ सुम्निमाजी? म त इङ्ग्लिसै आएन हो। डिक्लेयर्ड, डिक्लेरेसन डेट है। घोषणा चाहिँ भएको असोज 3 मा, इम्प्लिमेन्टेसन चाहिँ भएको 2074 भाद्र 5 मा। 75बाट कतिवटा डिस्ट्रिक्ट बन्यो नेपालमा? 77वटा डिस्ट्रिक्ट्सहरू बन्यो हैन। अब कुन कुन डिस्ट्रिक्ट चाहिँ डिभाइड भएको तपाईँलाई थाहा छ? कुन कुन डिस्ट्रिक्ट चाहिँ डिभाइड भएको हो त? दुईटा डिस्ट्रिक्ट्सहरू डिभाइड भएको। ल, कुन कुन भन्दाखेरि Nawalparasi, Nawalparasi was divided into Nawalpur and Parasi. Nawalpur and Parasi, ठिक छ। यो हाम्रो गण्डकी प्रोभिन्समा पर्छ। नवलपुर कुन प्रोभिन्समा पर्छ भनेर सोध्न सक्छ नि त, किनकि यो डिभाइड भएको हो। त यो गण्डकी प्रोभिन्समा पर्छ, परासी लुम्बिनी प्रोभिन्समा पर्छ, ठिक छ। र अर्को एउटा डिस्ट्रिक्ट पनि डिभाइड भयो, that is Rukum. Rukum was divided into East Rukum and West Rukum. East Rukum and West Rukum. भन्नु है, अर्को कलर लेखौँ, East Rukum and West Rukum. यो इस्ट रुकुम चाहिँ कुन प्रोभिन्समा भन्यो भने लुम्बिनी प्रोभिन्समा पर्यो। वेस्ट रुकुम चाहिँ हाम्रो कर्णाली प्रोभिन्समा पर्यो। ल, त यो नेपालको डिभिजनको कुराकानी भयो। अब भोलि म तपाईँहरूलाई प्रोभिन्सहरूको बारेमा सर्ट एकदम थोरैमा के के कुराहरू भनौँला, अनि त्यसपछि हामी माउन्टेन्सतिर भोलि छिर्छौँ है। माउन्टेन्सबाट तपाईँलाई क्वेसन्सहरू आइराखेका छन्, लगभग 10वटा एक्जाममा 7वटा एक्जाममा माउन्टेनबाट क्वेसन आएको छ कि, त्यस्तो छ, एकदम इम्पोर्टेन्ट छ। भोलिको क्लास तपाईँले मिस नगर्नु होला। ल, मैले इन्ड गरिदिएँ है, त्यसो भए रेकर्डिङ अफ गरिदिएँ मैले। के छ भने सोध्नुहोस्।